गाइस, नमस्ते एभ्रिवान, सबजनालाई welcome to my videos. And सदा चाहिँ आज पनि मैले भिडियो लिएर आएको छु भने यो ब्याकमा देख्न सक्नुहुन्छ यो भैँसीहरू छ। यो भैँसीहरू चाहिँ कोही किन्ने छन् भने
अलिकति किलो उता लाग्छ या बेरिन्छ यो।
सम्पर्क गर्नुहोला र यसको विशेषताहरू म भन्न गइरहेको छु, प्लिज ध्यान दिएर सुनिदिनु होला, मजाले बुझ्नु होला।
गाडे दर गाडे
प्राइस भनेको एकदमै कम्फर्टेबल खालको छ है। उता गइसक्यो भैँसी भने त्यही हो, अर्को त्यहाँ छ अनि पाडा छ, त्यो बुइनी हो, त्यो भाइ हो, एउटा भाइ एउटा बुइनी छ भने अब मान्छेहरू नहान्ने एकदमै अब ब्याउने पनि छैन दाजु।
दुइटै भ्याउन छ।
उतो पनि ब्याउने छ, प्लस यो भैँसी पनि ब्याउने छ। यदि हजुरहरूलाई चाहिएको छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। दुईवटा पाडाहरू छ, अहिले पनि एक एकवटा पाडा छ अनि के भन्छ फेरि ब्याउने छ। ब्याउँदाखेरि चाहिँ कहिले असारमा ब्याउँछ होइन?
एउटा असारा भ्याउँछ, एउटा अलिक ढिलो भ्याउँछ।
असारमा ब्याउँछ, ठ्याक्कै दही चिउरा खाने दिनमा 15 गतेभन्दा अगाडि नै भैँसी ब्याइसकेको हुन्छ भने भैँसी भनेको एकदमै त्यो नहान्ने, अब धेरै गोबरहरू दिने अनि दुधहरू दिने, दुध अब टन्नै दिन्छ, आफूले दुधा दुधा गरेर हात गलेर छोड्नुपर्छ, भैँसीले दुध त्यस्तो दिन्छ। अनि मान्छेहरू फेरि हान्दैन। ए अब यहाँ आएर म भिडियो बनाउँदैछु, हान्दैन यो, यति इमान्दारी छ, यति इमान्दारी छ। अब घाँस खानुले अगाउने सर्लक्कै आफै जान्छ, पछाडि चरायो उ गऱ्यो भने पनि।
पानी आन त।
अनि त्यो उसको उतो त्यो ए भाइ भएको त्यो उसको छोरा हो पहिलाको, उतापट्टि भएको ऊ पर छ एउटा त्यसको हो भने।
आइज यतै। ओइ
यति गाइस मन पऱ्यो भने सम्पर्क गर्न सक्नुहुन्छ भने।
आइज ओइ
अब त्यही हो, अब अहिले पनि दुधै हुनुहुन्छ, दुध दिइरहेछ। अनि त्यो मान्छेहरू हान्दैन, ऊ सानोभन्दा सानो भाइहरूले पनि अब आफै ल्याउने बाँध्ने गर्छन्, किनभने मान्छेहरू हान्दैन एकदमै, अब त्यो खालको छैन। यति मन पऱ्यो भने मलाई अब सम्पर्क फोन नम्बर पनि म छोडिदिनेछु र सर्लक्कसितले फोन गरेर चाहिएको छ भने गर्न सक्नुहुन्छ। र प्राइसको विषयमा चाहिँ अब त्यो भइहाल्छ, अब हजुरहरूले हेर्ने हो पहिला के कस्तो हुन्छ, कस्तो मनपर्छ पर्दैन त्यो अनुसार हुन्छ भने त्यसमा होम डेलिभरीको सुविधा पनि रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, जय होस्। ल भैँसी कस्तो लाग्यो? ती छ भैँसी, हेर्न सकिहाल्नुहुन्छ। हाम्रो भैँसीको के भन्छ मालिक चाहिँ हाम्रो दाइ हुनुहुन्छ।
यता आऊ।
अनि प्लस सेकेन्ड ओनर भनेको चाहिँ यो भाइ हो, भैँसीको ओनर। सिधै भाइलाई आएर यसो कुरा गरेर भेटेर सर्लक्क कुरा गर्नु सक्नुहुन्छ होइन भाइ? प्राइजहरू चाहिँ के कस्तो राखेको छ त अब? हजुर?
3 लाख छ
3 लाख।
ए अँ पाडापुडी फेरि ब्याउने छ होइन? भैँसी कति महिना ब्याउँछ?
ओइ यता 10 महिना।
भैँसी कति महिना ब्याउँछ?
ओइ ओइ
ल 10 महिनामा ब्याउँछ अरे भैँसी, तर भाइको चाहिँ भैँसी 9 महिनामा ठ्याक्कै 9 महिना 9 दिन पुगेपछि टुप्लुकै ब्याउने पर्ने त्यो खालको छ अरे होइन है? हो नि,
पानीमा नजानेको के
त्यो छ। ठ्याक्कै 9 महिना 9 दिन कटेपछि भैँसी टुप्लुकै ब्याउँछ भने असार 15 गतेभन्दा यतै ब्याउँछ अरे। 15 गते दिवस दही चिउरा खान चाहिँ अभर पार्दैन भैँसीले भन्दै आज चाहिँ होइन अरे होइन, आज चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु।
छेरिङ्गेल खानु
हस् त, धन्यवाद, जय होस्, हजुरहरूको जिन्दगी फलोस् फुलोस् र सुखै सुखमा भुलोस् भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु।
हिँड्न कहाँ हो?
हस् त, जय होस्, धन्यवाद।
कहाँ छ?